नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनले यही फागुन 24 र 25 गते सम्पन्न गर्न लागेको कार्यशालाको विषयवस्तुमा केन्द्रित रहेर आज हामी कार्यक्रम विकासका लागि बहसमा विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ इन्जिनियर खड्ग केसी। उहाँ डिनका पूर्व अध्यक्ष तथा सल्लाहकार हुनुहुन्छ भने सार्क डिप्लोमा इन्जिनियर्स फोरमका पूर्व सभापति एवं सल्लाहकार हुनुहुन्छ। साथै सार्क डिप्लोमा इन्जिनियर्स फोरमका संस्थापक पनि हुनुहुन्छ उहाँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद भाइ।
यो डिनले यही फागुन 24 र 25 गते कार्यशाला गोष्ठी आयोजना गर्न गइरहेको छ। यो गोष्ठी किन आयोजना गरिँदैछ, यसको औचित्य अथवा यो आयोजना गर्नुको पछाडि के उद्देश्य छ, त्यहीँबाटै हाम्रो संवाद सुरु गरौँ। प्रश्न पारिदिनुहोस् न।
वास्तवमा देश सङ्घीयतातर्फ उन्मुख भइरहेको अवस्था छ। सरकारले लिएको लक्ष्य विकास र समृद्धिको कुरालाई सम्बोधन गर्नको निमित्त जहाँ विकास र समृद्धिका कुरा उठ्छन् त्यहाँ पूर्वाधारको कुरा, विकासको कुरा चाहिँ बारेमा सोच्नुपर्ने हुन्छ। र जहाँ भौतिक पूर्वाधार विकासको कुरा गर्दा इन्जिनियरिङ प्रविधिसँग जोडिरहेको हुन्छ। अब यो इन्जिनियरिङ प्रविधिलाई सही व्यवस्थित रूपमा परिचालन गरी राष्ट्र निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्नको निमित्त सरकारलाई सहयोग पुगोस् भन्न खातिर हामीले the role of middle level engineering technicians in implementation federal structure in Nepal विषयक वर्कसप गर्न लागिरहेका हौँ।
भनेपछि भौतिक पूर्वाधारको विकासको विषय पनि यसमा जोडिएको छ, महत्त्वपूर्ण, जसमा चाहिँ इन्जिनियरहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। अब भौतिक पूर्वाधार विकासको क्षेत्रमा अहिले देखा परेका चुनौतीहरू चाहिँ के के हुन् जस्तो लाग्छ तपाईँलाई? तपाईँ आफै इन्जिनियर पनि हुनुहुन्छ।
बडो राम्रो प्रश्न सोध्नुभयो बहिनी। वास्तवमा अब अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि यहाँले सुन्नुभएको छ र हाम्रो डेभलपमेन्ट बजेट यानि पुँजीगत खर्च विकासमा जहिले पनि 20% हाराहारी मात्र हुने गरेको भन्ने कुराहरू सुन्नमा आइरहेको छ। अब आगामी सङ्घीय संरचनाको सन्दर्भमा पनि हेर्ने हो भने सरकारले एलोकेट गरेको बजेट जुन छ त्यो समेत लागू नहुने अवस्था सिर्जना हुन्छ कि भनेर हामीलाई बडो चिन्ता भएको छ। त्यसैले हामी के चाहन्छौँ भने अब यो त्यस क्षेत्रमा कार्य गर्ने प्राविधिकहरूको व्यवस्थापन चाहिँ उचित हुनुपर्छ। जस्तो माग र आपूर्ति बीचको सन्तुलन नभइरहँदा जस्तो कति प्राविधिकहरू आवश्यकता हुन्छ भन्ने कुरा यकिन गर्न सकिएको छैन।
जस्तो अब मुलुक सङ्घीयतामा त गयो, तर त्यसको जति पूर्व तयारी हुनुपर्ने थियो त्यो भएन। अहिले स्थानीय तहमा चाहिँ चाहे प्राविधिक जनशक्तिको कुरा होस् अथवा अन्य किसिमका जनशक्तिको अभाव देखिएको छ, जसले विकास निर्माणमा प्रत्यक्ष असर पुर्याइरहेको छ।
निश्चय नै, निश्चय नै। अब यसलाई के गर्नुपर्छ भने हामी यसलाई अलिकति बेग्लै किसिमबाट हामीले जोडेर लाने विचार गरेका छौँ। जहाँ माग र आपूर्तिको कुरा छ त्यो चाहिँ नै अब बृहत रूपमा TVET, technical and vocational education training, जो सिटिभिटी अन्तर्गत जो अब उत्पादन हुन्छन् तिनीहरूको सङ्ख्या चाहिँ बढाउनुपर्छ। त यहाँले भर्खरै यो सुन्नुभयो, हामी बडो लक्की पनि रहेछौँ यो गोष्ठी गरिरहेको छ, यो वर्कसप गरिरहेको सन्दर्भमा प्रधानमन्त्रीज्यूको प्रतिबद्धता, बाली पछाडि प्रतिबद्धता जुन आयो नि, त्यसमा पूर्वाधार, भौतिक पूर्वाधार विकास र प्राविधिक शिक्षालाई स्थानीय तहसम्म सिटिभिटीको माध्यमबाट लाने भन्ने कुरा प्रतिबद्धता पनि आएको छ। अब यसले चाहिँ यो हाम्रो अब वर्कसपको एउटा महत्त्व पनि अझ बढेको छ। र सँगसँगै अब यो माग र आपूर्ति एकातिर छ भने अर्कोतिर यो उत्पादन गर्ने जनशक्ति जुन छ नि, यो गुणस्तरीयता नभएको जस्तो अनुभव भइरहेछ। गुणस्तरीयता छैन, गुणस्तर त कसले।
भनेपछि पढाइ पनि जस्तो जुन शिक्षा हाम्रो राज्यले प्रदान गरिरहेको छ त्यो त्यति व्यवहारिक रूपमा चाहिँ प्रभावकारी देखिएन।
हजुर, जस्तो हामी हाम्रो पालामा इन्जिनियरिङ उत्पादन, इन्जिनियरिङ क्षेत्रको उत्पादनमा हेर्दाखेरि करिब करिब म्याथमेटिक्स ब्याकग्राउन्ड भएका मान्छेहरू अथवा फर्स्ट डिभिजन ल्याउने व्यक्तिहरूले मात्र यो टेक्निकल विषयहरू पढिन्थ्यो। अहिले आएर यताकता अलिकति यो ग्याप भइरहेको छ। त म्याथमेटिक्स ब्याकग्राउन्ड नभएका मान्छेहरू या थर्ड डिभिजन ल्याएका मान्छेहरूले यो प्राविधिक शिक्षा पढ्दाखेरि त्यसको गुणस्तर कहाँ जान्छ, त्यसबारेमा पनि हामीले सोध्नुपर्ने हुन्छ। त्यसले गर्दा र सँगसँगै अर्को कुरा तपाईँको देख्नुहुन्छ भने यो तलसम्म जुन परिचालन गरिरहँदा अब यो सङ्ख्यात्मक कुरा हामीले माग र आपूर्तिको कुरामा गऱ्यौँ नि, यो रहँदाखेरि यो उत्पादन चाहिँ अलिकति प्लानमेटिकली नभएको जस्तो अनुभव गरियो नि। जस्तो अहिले आधाभन्दा अझ बढीको सङ्ख्यामा हाई लेभलको टेक्निसियनहरू उत्पादन हुन्छ भने मिड लेभल र बेसिक लेभलका टेक्निसियनहरूको उत्पादन चाहिँ अलिकति कम हुने गरेको देखिन्छ।
जो चाहिँ बढी आवश्यक देखिन्छन्, जसले फिल्ड तहमै गएर काम गर्छन्, उनीहरूको उत्पादन चाहिँ कमी भयो।
हजुर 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 हजुर। र अनि यो सँगसँगै अब यो काम गर्ने क्रममा गजब हुँदो रहेछ। वृत्ति विकास भन्ने पाटो अब एउटा वृत्ति विकास सामाजिक न्यायको सामान्य सिद्धान्त पनि भनिन्छ नि, यो नभई नहुने यो बडो आधारभूत कुरा हो। अब यसमा पनि अलिकति सोच्नुपर्ने अवस्था हुन्छ। वृत्ति विकास बिना चाहिँ नि मान्छेहरू काममा चाहिँ प्रेरित नहुने अवस्था छ नि। र सँगसँगै अहिले यहाँले देख्नु भएको छ हाम्रो इन्जिनियरिङ क्षेत्रमा अहिले एउटा मात्र काउन्सिल छ, नेपाल इन्जिनियरिङ काउन्सिल भन्ने। तर अब डिप्लोमा इन्जिनियरहरू र अन्य प्राविधिकहरूलाई समेटेर त एउटा डिप्लोमा इन्जिनियर्स काउन्सिल हुनुपर्छ भन्ने माग हाम्रो छ। यो हामी पहिलेदेखि नै उठाइरहेका थियौँ, तर पनि विगतको सरकारले अब यसलाई कुनै चासो दिएन। हामी आशा गर्दछौँ आउने सरकारले यसलाई भौतिक पूर्वाधार विकास निर्माणमा लाग्न सक्ने थप हौसला प्रदान गर्नको निम्ति, यानि हाम्रो दायित्व पनि विकास निर्माणमा लाग्ने भएको हुनाले काउन्सिल त्यस्तो कुनै काउन्सिल लिनुपर्ने कारण कुनै त्यस्तो कुनै स्थिति होइन, तर खास नियमन गर्ने एउटा अङ्गको रूपमा नियमन गर्ने, उसले नियमन गर्छ त मान्छे व्यवस्थित हुन्छ, अब काम गर्न चाहिँ उत्साहित हुन्छ भनेर चाहिँ अब यो हुनुपर्ने कुरा यो भएन। अब हामी चाहन्छौँ यो आगामी सरकारले यसलाई चाहिँ अब सम्बोधन गर्छ। र
भनेपछि तपाईँहरू जस्तो विज्ञ व्यक्तिहरू लागिरहनु भएको छ, यसको पहल गरिरहनु भएको छ काउन्सिल होस् भनेर।
हामी आजभन्दा झन्डै झन्डै करिब 1.5 दशकदेखि यसमा लागिरहेका छौँ।
हो, मैले यही सोध्न खोजेको, यति लामो समयदेखि तपाईँहरू सक्रिय भएर लागिरहनु भएको छ, तर यो काउन्सिल खुलेको छैन अथवा भनौँ न यो भएको छैन, किन होला? यसलाई त्यति प्राथमिकता नदिएको चाहिँ किन होला त राज्यले?
मलाई लाग्छ अब यो युग भनेको टेक्नोलोजी र टेक्नोक्राटहरू परिचालित भएर केही गर्ने युग हो, 21औँ शताब्दी। अब यो के छ, अलिकति डिसिसन मेकिङ क्यापेसिटीमा पुगेका जुन मानिसहरू हुनुहुन्छ उहाँले अलिकति हल्का सोच्नुभयो। साँच्चै नै जुन देशमा प्रविधि र प्राविधिकको विकास भएको छ त्यसले मात्र उन्नति गरेको छ। यहाँले देख्नु भएको छ, हरेक यहाँले विभिन्न अनुभवहरू देखाउँछ। त्यो अनुभवमा सतही रूपमा चाहिँ नि यो म्यान पावरलाई अलिकति एउटा हेर्ने दृष्टिकोण अलिकति म्यान पावरलाई यो मिड लेभलको हो भन्ने किसिमको चाहिँ अलिकति उहाँहरूमा एउटा त्यस्तो चाहिँ अनुभव भएर होला।
भनेपछि अबको सरकारले चाहिँ पक्कै पनि यसलाई गम्भीरताको साथ लिन्छ होला भन्ने आश गर्न सकियो।
हो, निश्चय नै अबको स्थिति बेग्लै स्थिति हो। अब जे चाहनुहुन्छ तपाईँले, जे कुराहरू देशका लागि, देश विकासका लागि, जनताको लागि जे चाहनुहुन्छ त्यो कुरा अब पुरा पुरा हुनुपर्छ र गर्नुपर्छ। किन कुनै नियम कानुन यस्ता चिज हुन् जो तपाईँलाई काम गर्न बाधा पर्छ नि, ती बाधा पर्ने नियम कानुनलाई तपाईँ हटाइदिनुपर्छ र काम गर्ने वातावरण बनाउनुपर्छ। ती मान्छेले बनाएका, हामीले बनाएका हुन् नि, तिनलाई हटाउनुपर्छ र काम गर्ने उचित वातावरण सिर्जना गर्नुपर्छ।
सहज ढङ्गबाट चाहिँ अघि बढ्दा सबैलाई सहज हुने भयो।
सहज ढङ्गबाट। हजुर।
अब अलिकति वर्कसपमै हामी केन्द्रित हौँ होइन।
हजुर हजुर
जस्तो अब डिनले आयोजना गर्न लागेको यो नजिकिएको वर्कसप छ, कसरी गरिँदैछ, के कस्ता कार्यक्रमहरू हुँदैछन्, त्यसमा चाहिँ कतिवटा र कस्ता किसिमका टेक्निकल पेपरहरू कसको सहयोगमा चाहिँ प्रस्तुत हुँदैछन्, अलिकति वर्कसपको विषयमा थप प्रकाश पारिदिनुहोस् न।
हजुर, धन्यवाद। अब यो the role of middle level engineering technicians in implementation of federal research in Nepal भन्ने विषयमा हामी वर्कसप गर्न लागेको कुरा यहाँलाई मैले अघि नै अवगत गराएँ। र यसमा हामीलाई यो CPSC Manila, Colombo Plan Staff College मनिलाको प्राविधिक सहयोग र in nation with Forum for Health and Technical Science र सँगसँगै इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO, त्यसपछि Federation of Contractors of Nepal एफक्यान लगायत संस्थाहरू लेको सहयोगमा हामी यो कार्यक्रम गर्न गएका छौँ। र यसमा सिटिइभिटी पनि यसमा सहभागी भएको छ।
भनेपछि पेपरको कुरा गर्दा टेक्निकल पेपरहरू कस्तो कस्तो प्रस्तुत हुन्छन्?
पेपरहरू यसमा हामीले पाँचवटा पेपरहरू चाहिँ यसमा हामीले व्यवस्था गरेका छौँ।
जस्तो
वास्तवमा कस्तो तपाईँलाई TVET policies and strategy of Nepal, वास्तवमा अघि यहाँलाई मैले कुरा गरेँ TVET technical education and vocational and training, technical and vocational education training जुन छ त्यो वास्तवमा जीवनको साह्रै अपरिहार्य कुरा हुँदो रहेछ। जहाँ टिभेट पूर्ण रूपमा लागू भएको छ त्यो देशले बहुत उन्नति गरेको छ। त्यसैले चाहिँ हामीले everywhere TVET everywhere and every people will focus on TVET हामी चाहन्छौँ। यसमा के छ भने तपाईँले एउटा कुरा म भनौँ, स्किल र टिभेटसँग कुरा गर्दाखेरि skills for the world of work and TVET for global competitiveness भन्छ नि। त त्यसकारण चाहिँ सबै मान्छेहरूमा देश विकास गर्ने हो भने प्राविधिक शिक्षा तथा व्यवसाय तालिम अपार रूपमा चाहिँ हुनुपर्छ र अनि त्यो देशले मात्र आर्थिक उन्नति गर्न सक्छ। र त्यो विषयमा रहेर त्यसमा चाहिँ हाम्रो इन्जिनियर प्रदीप पौडेल जो त्रिभुवन युनिभर्सिटीका इन्जिनियरिङ अनुसन्धानका प्राध्यापक हुनुहुन्छ र अहिले एक्मे इन्जिनियरका चाहिँ प्रिन्सिपल पनि हुनुहुन्छ, उहाँले प्रेजेन्ट गर्दै हुनुहुन्छ। दोस्रो नम्बरमा चाहिँ हामीले role and importance of career development, मैले यहाँलाई अघि अनुरोध गरेँ, वृत्ति विकास सामाजिक न्यायको सामान्य सिद्धान्त पनि भएको हुनाले अब यसलाई चाहिँ मानवीय जीवन पद्धतिसँग जोडिएको हुनाले तपाईँलाई उत्साह काममा थप लाग्न सक्ने हैसियत प्रदान गर्छ नि त, मान्छेलाई इन्करेज गर्नु पर्यो नि। त्यसकारण चाहिँ यो ज्यादा मोटिभेसन यो साह्रै अपरिहार्य चिज रहेछ।
मोटिभेसन।
त्यसकारण यसमा पनि फोकस गर्नुपर्ने कुरा देखेर एउटा दुई पेपर हुनसक्छ। अर्को चाहिँ हामीले status of technical education in Nepal with reference to engineering education training विषयमा यसमा चाहिँ हाम्रा सिटिइभिटीका ट्रेनिङ डिभिजनका डाइरेक्टर महेश भट्टराईजीले चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ। त होल अब इन्जिनियरिङको अवस्था कस्तो छ, त्यसपछि जुन मैले हायरको कुरा गरेँ, अब यो कसरी लाने, कम्तीमा पनि हाम्रो प्यारामेडिकली उत्पादन हुनुपर्ने हो, यो खालको भइरहेको छैन, यसबारेमा उहाँले जानकारी गराउनुहुन्छ। त्यस्तै गरेर अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो जो हामी डिन चाहिँ मध्यम स्तरीय इन्जिनियरिङ प्राविधिकको प्रतिनिधिमूलक संस्था र ब्याकबोनको रूपमा विकास निर्माणमा जुन लागिरहेको छ त्यो संस्थामा चाहिँ नि कुनै विशेष गरेर चाहिँ अलिकति फोकस गर्ने किसिमबाट status of middle level engineering technicians in Nepal and way forward. जस्तो मैले अघि यहाँलाई अनुरोध गरेँ, अब हामी अहिलेसम्म कति उत्पादन भए, त्यसपछि आएर कसरी चाहिँ त्यो परिचालन भइरहेको छ र उनीहरूका भविष्यका लागि गर्न सक्ने, उनीहरूलाई चाहिँ माथि लान सक्ने, अझ बढी थप योगदान कसरी गर्न सक्छन् भन्न खातिर त्यसमा चाहिँ हाम्रा डाक्टर राजेन्द्र प्रसाद अधिकारी जो डिनका पूर्व अध्यक्ष तथा सल्लाहकार पनि हुनुहुन्छ, उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ।
भनेपछि फरक फरक विषयवस्तुमा विज्ञहरूद्वारा चाहिँ प्रस्तुत गरिनेछ पेपरहरू, विभिन्न अरू विषयहरूमा चाहिँ उहाँले जानकारी दिनुहुन्छ उहाँहरूले।
हजुर हजुर, अब यो जानकारी प्राप्त भइसकेपछि यो गजबको कुरा छ। यो हामी सबैभन्दा पहिले नै जब देशमा संहिताको पदार्पण भयो त्यसकै सुरुवातमा सायद यो पहिलो वर्कसप हो र यसबाट प्राप्त निचोडहरू, आउटकम्सहरू चाहिँ नै हामी गभर्मेन्टलाई नीति बनाउन सजिलो होस् भन्न खातिर अब इन्जिनियरिङ नीति कमसेकम निर्माण भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ नि स्वतःस्फूर्त लाग्न सक्ने एउटा वातावरण जुन बन्ने अवस्था जुन छ त्यो स्वतः बनोस् भनेर चाहिँ गभर्मेन्टलाई नीति बनाउन सजिलो होस् भन्न खातिर यो गभर्मेन्टलाई हामी बुझाउँछौँ। यो गोष्ठीको अन्त्यमा प्यानलिस्टहरूको एउटा समूह बन्छ, त्यसले चाहिँ नि त्यो सुझाव प्राप्त बनाउँछ।
भनेपछि अत्यन्तै महत्त्वपूर्ण वर्कसप छ यो, जसले चाहिँ राज्यलाई नीति निर्माण तहमा चाहिँ सहयोग पुर्याउँछ। भोलि अब अहिले देश सङ्घीयतामा गइसकेको अवस्थामा टेक्निकल म्यान पावरहरूलाई जुन इन्जिनियर प्राविधिकहरूलाई कसरी खटाउने, के गर्ने, कसरी परिचालन गर्ने भन्ने विषयमा पनि सहयोग हुने एउटा अपेक्षा छँदैछ। यो महत्त्वपूर्ण कार्यक्रममा मानिसहरूको उपस्थितिको कुरा गर्ने हो भने कहाँ कहाँबाट र कति सङ्ख्यामा चाहिँ उपस्थित हुनेछन् भन्ने डिनले चाहिँ एउटा खाका तयार पारेको छ, कस्तो होला कार्यक्रममा?
हजुर हजुर, यसमा खास गरेर हामीले यो प्रोग्राम स्थानीय तहलाई नै फोकस गरेर बनाएको कार्यक्रम हो, जो लोकल लेभलमा नै रहने। यसमा खास गरेर महानगरपालिका, त्यसपछि नगरपालिका, गाउँपालिकामा काम गर्ने प्राविधिक साथीहरूको सहभागिता रहन्छ पहिलो नम्बर देशभरकै।
देशभरकै।
अब एक्सेस पुगेसम्म हामीले सबै ठाउँतिर हामी मागिरहेका छौँ सहभागिता। अब अत्यन्तै दुर्गम ठाउँबाट आउन गाह्रो होला, कति ठाउँमा चाहिँ अहिले प्राविधिकहरूको आपूर्ति पनि भइरहेको छैन, कति ठाउँमा डिपुटेसन पनि भइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अब त्यहाँ सन्देश मात्र पुग्छ र सँगसँगै सेन्ट्रल गभर्मेन्ट अफिसहरूबाट, सेन्ट्रल अफिसबाट पनि प्राविधिक साथीहरू भाग लिनुहुन्छ र टेक्निकल स्कुल्सहरूबाट अनि सँगसँगै हाम्रो चाहिँ विभिन्न निजी सङ्घ संस्थाहरूबाट गरी करिब 300 जना जतिको सहभागिता रहने हामीले अनुमान गरेका छौँ।
पक्कै पनि यो अत्यन्तै बृहत कार्यक्रम हुनेछ।
हजुर, यो लाग्छ हामी अब देशलाई एउटा प्रविधि र प्राविधिकको परिचालन गरेर अगाडि बढेपछि मात्र देश विकास हुने हो नि त। हामीलाई बडो चिन्ता भइरहन्छ, यो देश कहाँ जाला, कसरी गर्ला। अब यहाँले अघि मैले अघि पनि अनुरोध गरेँ, यो 20% जति पुँजीगत खर्च यसरी नै भइरह्यो भने के होला, हामी कहाँ जान्छौँ, हामी चाहिँ नि हाम्रो अवस्था कस्तो रहला, हामी सरकारले चाहिँ नि जुन लक्ष्य लिएको तपाईँको गरिबी निवारण या हामी विकास, त्यसपछि आएर चाहिँ समृद्धिका कुरा त हुँदैन नि। र यसको निम्ति सबभन्दा ठुलो कुरा त अब प्रतिबद्धता हुनुपर्दछ, इमान्दारिता हुनुपर्छ। त्यो भयो भने यो गर्न कुनै गाह्रो हुँदैन। हामी चाहिँ सबभन्दा ठुलो कुरा त्यही नै हो।
अब अलिकति भावी कार्यक्रमको बारेमा पनि केही जानकारी दिनुहोस् न।
हजुर, अब हामीले के भने हामी सार्क डिप्लोमा इन्जिनियर्स फोरमसँग पनि हामी आबद्ध छौँ। वास्तवमा सार्क डिप्लोमा इन्जिनियर्स फोरममा करिब 30 लाख डिप्लोमा इन्जिनियरहरू हाम्रो संस्थामा आबद्ध छन्। त्यसकै एउटा अब member organisation diploma engineer Nepal DIN हो नि त। त्यसैले अब यो साउथ एसिया पेसिफिकमा पनि आफ्नै आफ्नै खालका समस्याहरू छन्, अब गरिबी छन्, विभिन्न कुराहरूलाई एड्रेस गरेर निकट भविष्यमा अथवा हामीले डेटै पनि फिक्स गरिसकेका छौँ। आगामी 2018 अक्टोबर 3 देखि 5 सम्म हाम्रो नेपालमा एउटा रिजनल सेमिनार हुँदैछ। त्यो चाहिँ TVET for economic progress in South Asia and Pacific विषयमा चाहिँ एउटा रिजनल सेमिनार हुँदैछ। त्यो चाहिँ हामी jointly organise by CPSC Manila, Colombo Plan Staff College, CPSC Manila र डिन डिप्लोमा इन्जिनियर्स नेपाल डिन भएर यो गर्दैछ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अझै धेरै कुरा गर्न त बाँकी थियो नै। यद्यपि अन्त्यमा सम्पूर्ण प्राविधिक जनसमुदाय र हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ?
साँच्चै नै हामी बडो भाग्यमानी पनि रहेछौँ। कम्तीमा सङ्घीय संरचनामा देश पुग्यो नि त। अब हामी अलिकति हामीमा आशा बढेको छ। त यो सरकारले लिएको विकास र समृद्धिको लक्ष्य परिपूर्ति गर्नको लागि सम्पूर्ण शुभेच्छुक जनताहरू या सबै इन्जिनियरिङ प्राविधिक साथीहरूलाई म आफ्नो सिप, दक्षता र क्षमताको आधारमा देश विकास निर्माणको यो गर्ने जुन अहम कार्य छ, यसमा समाहित हौँ। हामीले नै देश बनाउने हो। हामी बिचमा प्रविधि र प्राविधिकको चाहिँ बहुत परिचालन गरी अगाडि बढौँ भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई उपलब्ध गराइदिनु भएकोमा र यहाँसम्म आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद बहिनी। सबैभन्दा पहिले त यहाँ र टिभी परिवारलाई हाम्रो कार्यक्रमलाई बारम्बार फोकस गरेर अगाडि गर्ने मौका दिनुभएकोमा।
हस्। दर्शकवृन्द, आज कार्यक्रममा हामीले मुलुकको समृद्धि, दिगो विकास तथा प्रविधि र प्राविधिकको परिचालन कसरी गर्ने अथवा सरकारको नीति निर्माण तहमा इन्जिनियरिङ जनशक्तिलाई, प्राविधिक जनशक्तिलाई कसरी परिचालन गर्ने र डिनले आयोजना गर्न लागेको एउटा कार्यशालाको विषयमा केन्द्रित रहेर कार्यक्रममा हामीले इन्जिनियर खड्ग केसीसँग विशेष कुराकानी गर्यौं। यही विशेष संवादसँगै आज कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।